राज्यको पर्यटन एवं नागरिक उड्डयन विभागले गान्तोकको आर्ट अफ लिभिङ फाउन्डेसनको सहयोगमा अन्तर्राष्ट्रिय योगा दिवसको अवसरमा एक सप्ताह लामो योग अभ्यास शिविर आयोजित गरेको थियो। पर्यटन भवनमा आयोजित यो योगा अभ्यासलाई योग प्रशिक्षक भूषण राईले सञ्चालन गरेका थिए। गत 20 जुनको अभ्यासमा विभागका अधिकारी, कर्मचारी एवं बोजोघारी चिल्ड्रेन्स होमका नानीहरूले सहभागिता जनाएका थिए।
योगाको विषयले पनि सोच्नु त सोचेकै छौँ, किनभने टुरिज्म हेऱ्यो भने एडभेन्चर टुरिज्म तपाईँले जुन चाहिँ भन्नुभयो है, एडभेन्चर टुरिज्ममा हामीले धेरैवटा एक्टिभिटिजहरू छ हाम्रो उसमा जुन चाहिँ स्टेटले गरिरहेकै छौँ। When you speak of yoga, हाम्रो अहिले स्टेटको टुरिज्म पोलिसी या जति पनि स्टेटको यो इन्टेन्सन या डिसिसनहरू छ, अब टुरिज्मलाई ओभरअल कसरी चाहिँ अपलिफ्ट गर्ने, कसरी सिक्किमको टुरिज्मलाई चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि, if you talk of wellness tourism, यो वेलनेस टुरिज्मपट्टि पनि हाम्रो डिपार्टमेन्टको साथै हाम्रो अनरेबल मिनिस्टर सरले पनि अब धेरै बार कुरा गर्नुहुन्छ यसको बारेमा है, and how we can promote wellness tourism. So yoga is definitely a part of wellness tourism, and then hopefully we will be able to do something in this line also. हाम्रो एउटा इन्टेन्सन त अफकोर्स छँदैछ यस बारेमा।
योगा मानव जीवनको सम्पूर्ण स्वास्थ्य र आत्मप्रबोधनको अभ्यास हो। यो केवल शारीरिक व्यायाम मात्र नभई मानसिक, आध्यात्मिक र आत्मिक उन्नतिको मार्ग हो।
प्रस्पेरिटी चाहनुहुन्छ, यदि तपाईँको मनलाई शान्त बनाउन चाहनुहुन्छ, यदि तपाईँ आफ्नो हरेक जीवनको कठिनाइलाई हाँसी हाँसी उठाउन चाहनुहुन्छ, यदि तपाईँ आफ्नो हरेक सम्बन्धलाई राम्रो राख्न चाहनुहुन्छ, आफ्नो अफिस, आफ्नो घर परिवार, हरेक जुन चाहिँ जिम्मेदारी छ त्यसलाई हाँसी हाँसी उठाउन चाहनुहुन्छ भने तपाईँले योग गर्नुहोस्, योग गर्नुपर्छ हैन। कतिको जरुरी छ भन्दाखेरि जति जरुरी तपाईँ ब्रस गर्नु छ। यदि तपाईँलाई ब्रस गर्नु जरुरी लाग्दैन भने योग गर्नु पनि जरुरी होइन, हैन। सो योग गर्नु चाहिँ ब्रस गर्नु जत्तिकै हो। हुन्छ नि, हामी योगा डेमा मात्रै अब एकदम सबैजना जागरुक हुन्छ, हुन त यो दिन मनाउँदाखेरि सबैजना जागरुक हुन्छ, त्यो एउटा राम्रो कुरा पनि हो। तर त्यो दिनमा मात्रै सजग नभएर हामी हरेक वर्ष मतलब हर सालभरि नै हामी सजग रह्यौँ भने राम्रो हो, हैन। सो हरेक दिन आफ्नो जीवनमा योग लायौँ भने चाहिँ हाम्रो मन, शरीर सबै ठिक रहन्छ। युथहरूमा अहिले यति साह्रो इन्सेक्युरिटी छ regarding job, regarding relationship, regarding social status, जे पनि छ युथहरूमा यति साह्रो इस्युजहरू छ, हैन। अनि सुइसाइड रेट्सहरू पनि सिक्किममा one of the highest ranking state among the country, हैन। सो सुइसाइडलाई रोक्नुको लागि म युथहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अघि बढ्नुहोस्, हैन। योगालाई अपनाएर, योगा तपाईँले त्यो खालि स्ट्रेचेस मात्रै नसम्झेर योगा एकदम होलिस्टिक डेभलपमेन्टमा तपाईँलाई मद्दत पुर्याउँछ। अनि जब हाम्रो मन ठिक हुन्छ भने हामी सबै कुरालाई झेल्न सक्छौँ। तपाईँको ब्रेकअप भयो, तपाईँको फ्यामिलीको इस्युज, फाइनेन्सियल इस्युजहरू हुनसक्छ, यो सबैलाई तपाईँको मन एकदम शक्तिशाली छ भने तपाईँले हरेक कुरालाई झेल्नु सक्नुहुन्छ अनि त्यहाँदेखि उठ्नु पनि सक्नुहुन्छ। भनिन्छ कि एउटा कमजोर मन छ तर उसको शरीर चाहिँ हट्टाकट्टा छ भने त्यो शरीरलाई उसले चलाउनु सक्दैन अरे। तर कसैको शरीर एकदम कमजोर छ, अपाहिज छ, तर उसको मन चाहिँ एकदम तन्दुरुस्त छ भने त्यस्तो व्यक्तिले आफ्नो जीवनमा अघि केही गर्न सक्छ, हैन। सो सबैजनालाई म यही आह्वान गर्न चाहन्छु कि हामी युथहरू चाहिँ अघि बढौँ अनि आफ्नो सोसाइटीको लागि यो जुन चाहिँ सुइसाइड रेट छ एउटा कलेक्टिभ वेमा हामी अघि बढेर not just through yoga, अरू थुप्रै कुराहरूबाट पनि हामीले आफ्नो समाजलाई उठाउँ, किनभने हाम्रो जीवन एकपल्ट छ। यो जीवनलाई सदुपयोग गरेर यो जीवनको सही मूल्य हामीले चुकाउनुपर्छ आफ्नो समाजलाई, आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई, आफ्नो यो जीवनको, आफ्नो सासको मूल्याङ्कन चाहिँ हामीले गरेर छोड्नुपर्छ। हामी जब यो संसारलाई छोडेर जानेवाला छौँ तब हामीले आफ्नो यो शरीरको मोल चाहिँ चुकाएर जानुपर्छ। म युथलाई यही भन्न चाहन्छु।
भारतमा हजारौं वर्ष पहिले उत्पत्ति भएको योग आज विश्वव्यापी रूपमा फैलिएको छ। भारतीय सभ्यता र संस्कृतिमा गहिरो जडा गाडेको योग मानव जीवनलाई समग्र रूपमा रूपान्तरण गर्ने अभ्यास हो। योग भन्ने शब्द संस्कृतको युज धातुबाट आएको हो, जसको अर्थ हो जोड्नु, समायोजन गर्नु वा एकीकरण गर्नु।
योगा आत्मा र परमात्मा बीचको सम्बन्धलाई स्थापित गरिने साधना हो।
मेरो एक्सपिरियन्समा चाहिँ मलाई एकदमै लाइक हेल्पफुल लाग्यो योगा है, because दिनभरिको स्ट्रेस के हुँदाखेरि चाहिँ योगा गर्दाखेरि त्यो थट्सहरू कन्ट्रोल हुँदो रहेछ। सो र डे टु डे लाइफमा आफ्नो जे काम गर्दैछ त्यसमा पनि निकै इम्प्रुभमेन्ट हुँदो रहेछ। So that is what I experience.
Yoga गरेको जस्ट 5 डेज मात्रै भयो, तर यतिले गर्दाखेरि पनि मेरोमा डिफ्रेन्स चाहिँ के आयो भने म अब जस्तो घरमा पुग्छु, म नानीहरूकै बारेमा मात्रै सोचेँ। मैले त्यो जुन चाहिँ मेन्टल जुन चाहिँ मेरो त्यो वर्क छ त्यसलाई चाहिँ मैले सेग्रिगेट गर्नु सकेँ क्या, यतिको माइन्डमा चाहिँ कन्ट्रोल गर्नु सकेँ र बडीको पनि अब एक्सर्साइजहरू, अब एक्सर्साइज होइन, अब त्यो मसल स्ट्रेचहरू मजाले भयो, त्यो रिल्याक्स हुन्छु म घर गएर। सो ममा त यति दिनमा धेरै डिफ्रेन्स देखेँ। सो तर अब मैले यसलाई कन्टिन्यू नै गर्नुपर्छ, गरिनँ भने त फेरि ब्याक टु सेम पहिलाकै जस्तो हुन्छ। So that is the thing. Yeah.
Yoga चाहिँ डिसिप्लिन हो। तपाईँ जति कमिटेड हुन्छ नि, जुन कुरामा पनि तपाईँले 100% दिनुहुन्छ, जुन चाहिँ क्राफ्टमा पनि तपाईँले 100% दिनुहुन्छ, एफर्ट लाउनुहुन्छ, तर त्यसको रिजल्ट चाहिँ राम्रै हुन्छ। योगा पनि एउटा डिसिप्लिन हो, एउटा उयो हो, कमिटमेन्ट हो। तपाईँ डेली गर्दै जानुहुन्छ, तपाईँकोमा फ्लेक्सिबिलिटी आउँदै गर्छ, बिस्तारै राम्रो तपाईँको इफेक्ट हुन्छ नि, के हो त्यसको राम्रो रिजल्ट तपाईँ देख्दै जानुहुन्छ। सो मेन चाहिँ डिसिप्लिन हो, कमिटमेन्ट हो। योगा पनि यही हो। So you have to stay committed and disciplined, तपाईँको राम्रो हुन्छ, रिजल्ट राम्रै हुन्छ।
योग केवल शारीरिक अभ्यास होइन, भारतीय जीवन दर्शनको अभिन्न अङ्ग पनि हो। भारतको आध्यात्मिक परम्परा, आयुर्वेद, नाट्य, सङ्गीत र दर्शनशास्त्रमा योगको प्रभाव देख्न सकिन्छ। योगले आत्मनियन्त्रण, संयम, सहिष्णुता र शान्तिपूर्ण जीवनको अभ्यास गराउँदछ, जुन भारतीय संस्कृतिको मूल आत्मा हो।
हामी बिहान बिहानै उठ्ने साथ पानी नखाइकन हामी बिहानै गर्छ, हामीलाई मेडिटेसन पनि हाम्रो राम्रो हुन्छ, हाम्रो हेल्थ पनि राम्रो गर्छ। योगाले चाहिँ सबसे हेल्दी हो हाम्रो लागि चाहिँ। हामीले 2021देखि थालेको, हामी 21देखि बिहान बेलुका बिहान मात्रै गर्छ। अन्त कोही बेला हामीहरू कोही बेला अत्तालिन्छ, योगा बिर्सिन्छ, तर हामीले अब जे सिकाएको छ हामी त्यही गर्छ। बेसी हामीहरू ध्यान दिन्छ, माइन्ड ध्यान दिँदा चाहिँ हाम्रो अब त्यो के टेन्सनहरू छ त्यो हामीले बिर्सेर चाहिँ अब हामीले त्यो अब राम्रो पोजिटिभहरू आउँछ योगा गर्दा चाहिँ। योगा चाहिँ हेल्दी हो हाम्रो लाइफको लागि।
योग केवल एक अभ्यास होइन, तर सम्पूर्ण जीवन पद्धति हो जसले भौतिक, मानसिक र आध्यात्मिक क्षेत्रलाई एकसाथ समेटेको छ। 18औं शताब्दीपछि भारतीय गुरुहरूले पश्चिमी विश्वमा योगको ज्ञान फैलाउन थाले, जबकि 21औं शताब्दीमा भारत सरकारले योगलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्दै 2015देखि प्रत्येक वर्ष 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा घोषणा गराएको छ। भनिन्छ योगाका फाइदाहरू शारीरिक, मानसिक र सामाजिक तीनैवटा तहमा देखिन्छ। नियमित योगा गर्नाले शरीरको लचिलोपन, सन्तुलन र शक्ति बढाउँदछ, रोग प्रतिरोधात्मक क्षमता बढाउँदछ, मोटोपन घटाउँछ, पाचन र निन्द्रामा सुधार ल्याउँछ, तनाव र चिन्ताबाट मुक्ति दिलाउँछ, ध्यान शक्तिमा वृद्धि गराउँछ अनि भावनात्मक सन्तुलन पनि गराउँदछ। यस्तै प्रकारले योगद्वारा आत्मज्ञानको प्राप्ति गर्न सकिन्छ, अहङ्कारको क्षय र समर्पणको विकास पनि गर्न सकिन्छ भन्ने भनाइ छ। आज योग विश्वका झन्डै सबैजसो देशहरूमा अभ्यास गरिन्छ। अमेरिकादेखि जापान, अस्ट्रेलियादेखि जर्मनीसम्मका मानिसहरूले योगलाई आफ्नो जीवनशैलीमा समावेश गराएका छन्। योग केन्द्रहरू, मोबाइल एपहरू, अनलाइन कक्षा र शोधले योगको वैज्ञानिक मान्यता बढाएको छ। कसैले योगलाई माइन्ड बडी मेडिसिन त कसैले स्पिरिचुअल साइन्सको रूपमा लिन थालेका छन्। योग भारतको अद्वितीय उपहार हो, जसले सम्पूर्ण मानवता, स्वास्थ्य, शान्ति र सन्तुलनको मार्ग प्रदान गर्दछ। भारतको ज्ञान परम्परा, ऋषि परम्परा र अध्यात्मबाट उत्पन्न यो प्रणाली आज विश्वमा स्वस्थ र समभावको मूल मन्त्र बनिसकेको छ। भारतलाई योगको भूमि भनेर चिनिनु केवल गौरवको विषय मात्र होइन, जिम्मेवारी पनि हो। हामी सबैले यसको प्रचार प्रसार, अभ्यास र संरक्षणमा योगदान दिनु आजको आवश्यकता हो।